सबै एउटै के, सबै सेक्टरकै हिसाब प्याटर्नमा क्या।
हो, चार्ट प्याटर्न एउटै छ।
आज राति 8 बजेपछि चाहिँ हामी स्क्रिप्टको बारेमा कुरा गर्नुपर्छ। आज चाहिँ स्क्रिप्टको बारेमा कुरा गर्ने आज है।
के भन्छ?
स्क्रिप्टको बारेमा कुरा गर्ने कि एकजना बुलिस एकजना बेरिस भएर कुरा गर्नु पऱ्यो, अनि भोलि रमाइलो हुन्छ। म यहाँ काम गर्दैछु कि साबेलले माटो निकाल्दैछु, तपाईँहरूलाई यहाँ यत्रो खाल्टो खन्दैछु मैले नेप्सेको सपोर्ट।
त्यो रेजिस्टेन्सको जरासरा सबै उखालेर फाल्नु त।
मैले यहाँ दाइ यति काम गर्न लागेको छु यहाँ आज। एकदम राति राति हार्ने।
आयो आयो, अर्को नि आयो।
अगर मैं इसको बोलूंगा इस ड्रेस में बहुत अच्छी लग रही है, तो ये कहेगी
क्यों? पहले वाली ड्रेस में अच्छी नहीं लग रही थी?
मैं बोलूंगा इससे ज्यादा अच्छी लग रही हो, तो बोलेगी
मतलब नॉर्मली अच्छी नहीं लगती है।
अगर मैं कहूंगा कि ये कलर तुम पे बहुत जचता है, तो ये कहेगी
तो क्या बाकी कलर मुझे सूट नहीं करते?
अगर मैं बोलूंगा कि बिल्कुल परफेक्ट लग रही हो, सब कुछ ऑन पॉइंट है, बोलेगी
पता कौन होता है यार, किसी को देखा ही और बोल दिया परफेक्ट लग रही हो। कोई ना कोई मसला तो होता है ना किसी में।
अगर मैं
भाउजूसँग ठाकठुक पऱ्यो क्या हो?
कसको? स्वरूप सरको? होइन होइन, यो अमृत सरले यार सब डिलिट हान्ने रहेछ यार।
अमृत सरको।
हँ?
अमृत सरको भने
अमृत सरको खोइ मेरोमा त देखाउँदैन त यार।
आइरहेछ त, हेर्नु न।
हँ?
ए पुरै आइरहेछ त, भिडियो आइरहेछ, हेर्नु न।
केमा भने केमा?
फेसबुकमा हो। सब बिबीको बारेमा आइरहेछ कि बिबीको।
होइन,
सबै एकै किसिमको छ यार।
मैले फेसबुक नदेखे हो कि?
होइन, वाट्सएपमा पठाएको छ के तपाईँलाई?
केमा आएको यो त्यही हो, तपाईँलाई पठाएको छ। सर सरले खै हेर्नु हुन सर सरको नोटिफिकेसनको प्रब्लम छ क्या हो जस्तो लाग्छ मलाई चाहिँ।
मैले सबै नोटिफिकेसन सब अफ गरेर राखेको छु मैले।
ए त्यही भएर हो, त्यही भएर।
ए ट्याङ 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 बजे बजे गर्छ, बजे बजे गर्छ बेकारको।
अनि त्यो म्युट गर्ने हुन्छ नि त। ए तर खोइ तपाईँको
सबै म्युट, त्यही भएर नोटिफिकेसन अफ।
अँ, मेरो मोबाइलमा त यहाँ छवटा राख्न मिल्छ अल्ट्रा मोडमा, आफै गएर नहेरिकन केही पनि आउँछ।
थाहा भयो, थाहा भयो। होइन,
होइन, फेरि ब्याट्री सकिहाल्छ।
अमृत सरको फेसबुक चाहिँ के भएको, फेसबुक चाहिँ के भएको भनेको कुरा हो कि?
ब्याट्री खुवाइए
ह्याक भयो अरे।
हँ?
ह्याक भयो अरे क्या?
ब्याक भयो अरे?
ह्याक भयो अरे, ह्याक।
केमा दिइरहेछ?
वाट्सएपमा।
के होला यार।
आकिस।
अब तपाईँ हाँस्नु, हामी चुप लागेर बस्छौँ।
होइन होइन, म अर्कै चिज हो।
आज एउटा मुभी पुरा गर्नु छ मेरो पनि आधी भएको छ।
मान्छेले मैले त्यो सबै हाफ पाइन्ट फुल पाइन्ट सकाएँ, हाफ पाइन्ट फुल पाइन्ट सकाएँ। हार्टको
मैले हेरेको छैन। मैले चाहिँ फ्युरियोसा हेरेको छु।
एक एपिसोड बाँकी थियो।
फ्युरियोसा।
हँ?
फ्युरियोसा मजा आउँछ।
आज के बार हो? मङ्गलबार हो।
आज हो। तपाईँले ऊ हेर्नु भएको थियो म्याड म्याक्स?
सरले।
म्याड म्याक्स हेरेको छ।
हो, त्यसको चाहिँ फर्स्ट पार्ट हो कि यो।
कुन चाहिँ भएको?
यो हेरेर मैले त्यो पहिला बिर्सेँ, यो हेरिसकेर फेरि त्यो हेर्छु मैले फेरि, अनि बल्ल मजा आउँछ। 2015को हो त्यो, अनि अन्त 24मा आएर अनि त्यसको अगाडिको पार्ट निकालेछ, बिर्सिसकेँ। त्यो पनि डाउनलोड गरेर राखेको छु, यसपछि त्यो हेर्छु।
फल्ट।
खतरा बनाएको छ यार, मजा आउँछ हेर्नु, मजा आउँछ।
हो।
त्यो सरले मलाई पनि पठाएको थियो, हेरेकै छैन, के पठाएको थियो?
के पठाएको कुरा अरे हो?
होइन, तपाईँले एउटा फिल्म के हेर्नु भनेर पठाएको थियो, मैले हेरेको छैन कि।
वर्ष अगाडि कुरा गर्नुभएको।
कोका कोलाको हेर्नु त, कोका कोलाको।
यो के कम्प्लिट भएको यसको? मास्टर डिग्री कम्प्लिट भइसक्यो।
Snow White and Seven Lovers भन्ने के पठायो?
स्नोडेन, स्नो व्हाइट पो पठाउनु भयो, स्नोडेन होला।
होइन, स्नो व्हाइट पनि होइन, स्नोडेन पनि होइन, खै अर्कै होला के हो? कहिले कहिले अगाडि भन्नु न।
होइन, त्यो त्यही हो, स्नो व्हाइट एन्ड त्यही हो।
ए, तपाईँले मलाई पठाउनु भयो भनेको?
होइन, तपाईँले पठाउनु भएको के हेर्नु भनेर।
हावा कुरा गर्नु, तपाईँले पठाएको नि मलाई त।
कहाँ मैले पठाएको प्रभु, मलाई थाहा थाहा हुँदैन भने। अरे शिव।
स्नो व्हाइट त त्यो त फ्यान्टासी, त्यो बच्चाहरूले हेर्ने यार, त्यस्तो हेर्ने।
बच्चाहरूको मुभी थियो।
डिज्नीको होइन।
अरे मलाई पठायो होइन, मलाई पठायो तपाईँले।
होइन होला बुढा, गएर हेर्नु।
तपाईँले मलाई पठाएको। हावा कुरा गर्छ यार। बच्चाहरूको मुभी के पठायो भनेर मैले होइन, अझ मैले पठाएको भन्छ बाबा।
मैले भनिसकेँ त, सरोज सरले स्नोडेन भन्नुभएको, सुन्दर सरले स्नो व्हाइट हो भनेर त्यो पठायो होला।
राम्रो छ। मलाई पठाएको हो कि? अनि मैले के पठायो होला यो बच्चाहरूको? त्यो चुप लाएर बसेँ, अर्कालाई पठाउनु पर्ने, मलाई पठायो होला भनेर म चुप लाएर बसेको।
इन्भेस्टमेन्ट सेक्टरमा सबैभन्दा सिआइटी मात्रै चाहिँ त्यस्तो मार खानु पर्ने किन ल? यो क्वेसन भने यो हो के, यसको उत्तर दिनु पर्यो कि यहाँ
लार्ज क्याप हो, सिधै
माहौल, माहौल हो सर, माहौल,
गुरुहरूले यो दिनु पर्यो।
सिधै सिधै लार्ज क्याप हो, लार्ज क्याप।
माहौल हेर्नु न।
डाइरेक्ट डाइरेक्ट।
ल है, उत्तर यो आए है, सबभन्दा गहन उत्तर चाहिँ हाम्रो स्वरूप सरबाट आए।
हो हो, त्यो सबैतिर हेर्नु न, त्यही त छ नि अहिले। तपाईँ त्यो मात्र होइन, कुनै पनि सेक्टरमा हेर्नु त्यही छ, अलिकति अहिलेको फन्डा नै त्यही छ।
होइन, बोनस हो अर्को यसको मेजर फ्याक्टर भने।
बाउनस।
अनि यो हाथीलाई चाहिँ के आज बौला रोग लागेको छ, 6% हानेछ क्यारे त। सबैभन्दा आउट पर्फर्मर यही जस्तो छ आज, होइन?
यो उड्दा उड्दै गरेको चरा कसरी समात्ने हो स्वरूप सर, सिकाइदिनु पर्यो।
पहिला चरा समात्ने, पहिला चरा समात्ने, अनि त्यो चरालाई जाने पिँजडामा राख्ने, अनि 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 त्यसपछि गएर अनि उडाइदिने।
त्यही त एउटामा
होइन, मलाई के लाग्यो भने पहिला चरा समात्ने अनि उडाउँदै गोली ठोक्दै उडाउँदै गोली ठोक्दै गर्ने जस्तो लाग्यो हो स्वरूप सर।
त्यही गर्ने के, चरा चरा समात्ने, पिँजडामा राख्ने, अनि कोठाभित्र ल्याएर छोडिदिने, अनि समात्ने। Asteroid falling on the moon.
सबै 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 सकिन्छ होइन सुलभ सर, अप्सन दिनु पर्यो कि।
ए
अनि अर्को यो नोटिफिकेसन आउने छ नि, यो प्राइभेट यो जुन आएको यो एपहरूले पनि ए घन्टीवाला आउनु पर्यो नि यार, साइलेन्टवाला त्यो नोटिफिकेसन छ यार।
ए म भन्दैछु त उहाँ स्वरूप सर त्यत्रो स्टक हेर्नुहुन्छ यार, कसरी भ्याउनुहुन्छ, मेरो आज छुट्यो। अब त्यस्तो हुन्छ क्या, कहाँ के हेरेर हुन्छ, कहाँ कहाँ पुगिरहेको हुन्छ, के भइरहेको हुन्छ।
गर्नु भएन कि
मैले अमृत सरलाई भनेको हो, मलाई एउटा घन्टी बजाउने बनाइदिनु सक्नुहुन्छ भनेको, ए अर्को चाटमा त मिल्दैन भन्नुभयो।
त्यो गर्ने निस्क्यो कि उनीहरू।
होइन, उसलाई गएर भने होइन, भन्यो भने बनाउँछ। यो एपवालालाई भन्नु पर्यो।
कस्तो होला कि?
त्यसको लागि यस्तो गर्नु के, तपाईँको कस्ट प्राइस पर्ने गरेर एउटा हिसाब चाहिँ एक्सलमा राख्नु, त्यसलाई लिङ्क गर्नु तपाईँको अर्को सिटमा है। त्यो अर्को सिटमा चाहिँ तपाईँले के गर्नु भने टिएमएसबाट जुन अपडेट आउँछ नि हरेक सेकेन्ड, त्यो कपी गर्नु, त्यसमा पेस्ट गर्नु। त्यो पेस्ट गर्दाखेरि त्यसको रेटले चाहिँ अर्को सिटमा चेन्ज हुने बनाउनु। त्यो बनाइसकेपछि त्यहाँ कहाँ माथि तल गएको सबै थाहा हुन्छ। त्यसपछि अनि तपाईँले काम गर्नु कि अनि सजिलो हुन्छ। दुई तिनवटा स्क्रिप्ट राख्नुहुन्छ भने त केही गर्नै पर्दैन, सबै तपाईँलाई यादै हुन्छ होइन। धेरैवटा स्क्रिप्ट भयो भने त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने जुन तल तल गइरहेछ त्यसलाई बाई अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन माथि माथि आइरहेको छ त्यसलाई चाहिँ सेल अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। त्यति भइसकेपछि तपाईँसँग 10वटा सेयर छ या 40वटा सेयर छ, 50वटा सेयर छ, केही मतलब हुँदैन। मलाई अप्ठ्यारो चाहिँ कुन बेलामा हुन्छ भने कि त एकदमै तल खसिरहेको बेलामा एकदमै अप्ठ्यारो पर्छु म, अलमल्ल पर्छु है, कुन चाहिँ किनु जस्तो हुन्छ, सबै खसिरहेछ कुन चाहिँ उठाउँ जस्तो हुन्छ। अनि त्यस्तै गरेर अप्ठ्यारो चाहिँ माथि बढिराख्दाखेरि के हुन्छ भने कुन चाहिँ फालौँ त भन्ने जस्तो हुन्छ कि, यता हेरे यो पनि बढेछ, उता हेरे एउटा उता पनि बढेछ, ल्यापटप एउटै छ, औँला त्यही 10वटा छ हेर्नु होइन, क्लिक गर्नलाई माउस प्याड एउटै छ, गाह्रो चाहिँ त्यहाँ हुन्छ कि। अब त्यही हो, धेरैवटा स्टक भएपछि चाहिँ गाह्रो चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ हेर्ने तरिका चाहिँ त्यही हो, एक्सलमा राख्नु, एक्सलमा राखेर चाहिँ कपी पेस्ट गरेर त्यहाँबाट भिलोकअप तानेर रेटहरू माथि तल गए अनुसारले कति पर्सेन्ट माथि गयो कति पर्सेन्ट तल गयो त्यो हेर्नु, त्योबाट सजिलो हुन्छ। मलाई चाहिँ त्यो याद गरेर कामै छैन कि एउटा डायरी समातेर बस्यो भने कुन रेटमा कहिले किनेको मतलब हुँदैन होइन, गाह्रो हुन्छ कि एकदमै। तर फास्ट गर्नेहरू छन्, धेरै छन्। कतिजना चाहिँ कस्तो हुन्छ भने प्राइसै याद हुने कि एकदमै, मैले यति यति रेटमा यो यो सेयर किनेको भन्ने प्राइस याद हुने है। उनीहरू चाहिँ धेरै महा के भन्छ महापुरुषहरू नै हुन्। मलाई चाहिँ गाह्रो लाग्छ कि त्यसमा। म यहाँ अफिसमा बस्दाखेरि आफ्नो सामानहरूको रेट त याद नगर्ने मान्छे, मलाई चाहिँ त्यही हो, एक्सलमा राख्यो, राखेर त्यसपछि कुन चाहिँ माथि तल गएको छ त्यहाँबाट हेरेर गर्ने हो। म टिएमएस खोल्ने बित्तिकै पहिला त्यो प्राइस नै कपी गर्छु, कुनै हेर्दिनँ म, प्राइसै कपी गर्छु। प्राइस कपी गरेर त्यो कुन ठाउँमा बसेछ हेरेर अनि त्यसपछि काम गर्ने।
अनि त्यसमा झन् लाइभ लाइभ बनाउन सक्यो भने झन् बेटर होइन।
लाइभ बनाउनलाई त सजिलो छ, तर कस्तो छ भने लाइभ बनाउँदाखेरि त्यो हामीले उसबाट के भन्छ भिजुअल बेसिक केबाट हो एउटा उसबाट तान्न वेबबाट तान्न सकिन्छ होइन। त्यो गर्दाखेरि चाहिँ स्लो हुन्छ कि ल्यापटप अझै स्लो भइदिन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ छ होइन। त्यो आइडिया राम्रो हो, मैले गर्न खोजे हो, गर्न सके पनि हो, तर स्लो हुन्छ कि एकदमै।
ल्यापटप चाहिँ स्लो हुन्छ, जसको लेटेस्ट मोडलमा छ त्यसले चाहिँ गर्न सक्छ।
किन यस्तो गाह्रो गाह्रो कुरा गरे तपाईँहरू? तपाईँसँग नेप्से अल्फा छ कि छैन?
सजिलो सजिलो कुरा गर्ने मान्छे नबोलेर।
नेप्से अल्फा छ कि छैन? नेप्से अल्फा, नेप्से अल्फामा एप डाउनलोड राख्नु त भइहाल्यो त नि।
छ सर।
10वटा भन्दा बेसी त किन्नु त चाहिँदैन होला एकैचोटि। 10वटासम्म राख्न पाइहाल्छ क्यारे। एलर्ट राखिदिनुहोस्, त्यसले बजाइदिइहाल्छ घन्टी, अलार्म आउँछ, पपअप हुन्छ।
अँ, त्यो पनि छ हो, तर घन्टी चाहिँ आउँदैन है, त्यो फटाहा कुरो गर्नु पाइँदैन। घन्टी चाहिँ आउँदैन।
पपअप तपाईँले नोटिफिकेसन चाहिने होइन, त्यो घन्टी बज्ने चाहिने, त्यो पपअप भइसकेपछि भइहाल्यो, हरियो बत्ती बल्छ।
हो हो हो, त्यो चाहिँ हो।
ए यार,
त्यही त भने कस्तो गाह्रो दिएको के स्वरूप सरले यार, सोल्युसन पनि।
होइन, गाह्रो चिजको सोलुसन गाह्रो हो, मैले भनिहालेँ नि, दुई चारवटा स्क्रिप्ट छ भने त तपाईँको जसले पनि गर्न सकिहाल्छ होइन, अर्कोबाट पनि गर्न सकिन्छ। मसँग चाहिँ धेरै स्क्रिप्ट,
10वटासम्म गर्नुहुन्छ।
मसँग धेरै स्क्रिप्ट हुन्छ कि अहिले, इभेन मसँग अहिले पनि कतिवटा छ भने 25वटा जति होला मसँग स्क्रिप्ट।
तर वास्तवमा त राख्नु पर्ने रहेछ यो प्लेयरले भनेर यहाँ दुई तिनवटा स्टक राख्ने भने चाहिँ त्यो इनसाइडरले मात्र राख्ने हो। कम्तीमा पनि दुई दुईवटा स्टक चाहिँ राख्नु पर्ने रहेछ सबै सेक्टरको, तर दुई तिनवटा स्टक सेक्टर छोडेर।
मसँग छ त, मैले नराख्ने भनेको ब्याङ्किङको छँदै छैन मसँग। नेपाल ब्याङ्कको सायद दुई चार किता होला, 10 किताभन्दा अडलटमा होला होइन। इन्भेस्टमेन्टको बच्चा बुच्चीहरूको त्यही 5-6 किता त्यस्तै होला होइन। त्यो बाहेक छैन मसँग किताब भनेको। अडलटमा भयो भने एक दुई किताब अट्केर बसेको होला, मसँग 10 किताबभन्दा माथिको छैन।
किन र हात्ती उड्यो र सर?
हात्ती उडिहाल्यो नि।
हात्ती त उड्यो त सर,
ए
6% उड्यो भाइ।
हात्ती उड्यो, हात्ती उड्यो, हात्तीलाई उड्न नदिने मै हो फेरि।
मलाई थाहा थियो।
झ्याम्म फालेको तल खसिहाल्यो, त्यसपछि माथि आएन। अब भोलि अलिकति रुनु पर्ला जस्तो छ।
यो हाम्रो मोदी कहिले आउने हो नयाँ? हँ?
आउन दिएन सर, आउँछ होला नि अब आउने बेला।
कहिले आउने हो? आउने चाहिँ कहिले हो?
खै थाहा भएन सर, पुरानो हेर्नुपर्छ।
हाम्रो हाम्रो थाहा छ कि हाम्रो के अरे सब्जी सरलाई थाहा छ कि?
साउनमा होला नि, साउनमा। मोदी
के सर?
साउनमा,
आर्थिक वर्षको पहिलो हप्ता आउने सर।
के हो?
मौद्रिक नीति
साउनको 10 गतिभित्र।
साउन 10 गते भने टाढो हो त नि।
असार मसान्तसम्म पुरानै वर्ष हो सर, साउनको पहिलो हप्ता हो भन्छन् भन्न चाहिँ, तर 10 गतिसम्म चाहिँ आइसक्नु पर्ने हो भनेको।
त्यही त यो। त्यो सेकेन्ड बेन्चभित्र आइसक्छ।
खाने कि अरूलाई रोटी खाने?
ल।
बनाएँ नि त खाने हो कि
होइन, तँलाई जे जान लाग्छ, जे इच्छा लाग्छ त्यही।
अब त पेट हुन्छ।
पुरै
यस्तो खाने।
घरको खाना हेऱ्यो भने बाहिर।
चार्ट हाल्न छोड्नुभयो, चार्ट हाल्न छोड्नुभयो।
तपाईँले भन्नुहोस्।
सर सर।
मैले त खाने होला, मेरो ठिक के खाने होला।
हजुर, चार्ट छ नि माथि हेर्नु न तपाईँलाई फाइनेन्समा।
होइन होइन, उसमा भने कि मैले यो नेप्से अल्फामा राख्नुहुन्थ्यो नि।
मैले राख्थेन, मेरो छैन नेप्से अल्फामा।
हाम्रो यो के अरे हाम्रो
होइन, मलाई सोधिहाल्नु त, मैले राखेको थिएँ, मैले राख्नु छोडेँ।
सरको छ होला।
सरोज सरको जम्मा दुईटा पोस्ट आयो, त्यसपछि फिनिस।
ए, मैले कतिवटा राखेको थिएँ, मैले राखेन मैले।
अजित खनालको पनि रहेछ, ल मैले फलो गरेँ। अजित खनाल रेगुलर पोस्ट गर्छ फेसबुकमा पनि। च्यानल बनाएर हालेको छ पुरा। के को हाल्छ खालि। हाइड्रो पावरको हालेछ। सिजिएच पनि देखाएको रहेछ। ट्रेन लाइन ब्याङ्किङमा नि च्यानलमा के छ ट्रेन लाइन। डिसेन्डिङ ट्रेन्ड होइन होइन, फ्ल्याग बनाएको रहेछ। फ्ल्याग सिमेट्रिकल। सरोज श्रेष्ठ भन्नेको पोस्ट रहेछ होइन।
अँ।
अनि सरोज श्रेष्ठ भन्ने मान्छेले खतरा पोस्ट गरेर चाहिँ के गरेछ भने एउटा मार्केटमा कति 2240 पुऱ्याएर रहेछ हेर्नुहोस् टुप्पो। फेरि तल पुऱ्याएर रहेछ कति एउटा टुप्पो तल 1800 कति।
कति पुग्यो रहेछ?
2240बाट पुग्छ कता पुर्याएको छ र सर?
1856 रहेछ हेर्नुहोस्।
1856। हो,
अँ,
ए, कति पुरानो हो क्या त्यो, कति धेरै अगाडिको त्यो।
ठिक हो, ठिक।
त्यस्तो हेर्नुहोस्।
अब न 2244 पुग्यो न 1856 पुग्यो, बिचमा
ल 2240 न
हो।
झुन्डिरहेछ।
1856 मान्छेलाई हेर्नुहोस् यस्तो गर्न पाइन्छ? के गर्नु पायो?
हेर्नु
त्योभन्दा पछि हेर्नु न।
लेटेस्ट, हेर्नु लेटेस्ट।
यो लेटेस्ट लेटेस्ट
तर त्यही नै भ्यालिड होला सर।
त्यो होइन, ठिकै छ, त्योभन्दा पछि त्योभन्दा पछिको हेर्नु लाउनु न एकचोटि, अनि त्यसपछि अनि मैले ठिक हुन्छ।
4 महिना छैन छैन छैन, 4 महिना अगाडि छ, 2 महिना अगाडि छ, त्यसपछि 2 महिना त्यहाँ आएकै छैन।
कसको त्यो सर सरको हो? सर सरको
हो, 2 महिना अघिको दुइटा छ, 4 महिना अगाडि एउटा।
छ रे त, छ रे त, छ रे त, नयाँ पनि हेर्नु खोज्नु भेटिहाल्नुहुन्छ।
कहाँबाट हेर्ने अब यहाँ पाउन? अब एकचोटि फलोइङमै छ, ट्याक्कै आउनु पर्ने फलोइङमै छ। गएर तिनवटा पोस्ट छ रे प्रभु।
हे
एउटा नयाँ चाहिँ
1300।
प्रभु।
हुनुपर्ने, एउटा नयाँ हुनुपर्ने जस्तो लाग्छ मलाई।
अब एकचोटि फेरि ल म एकचोटि रिफ्रेस हान्छु ल।
2040-45तिरको हुनुपर्ने जस्तो लाग्छ।
2045को पनि होला।
एउटा 2 महिनाको छैन हो, छैन, त्यही तिनवटा।
होइन, म भाइ।
यो कमेन्ट चाहिँ के गरे रहेछ ल हेर्नु पर्यो यहाँ। कमेन्ट छैन रहेछ यसमा, कमेन्ट छैन यसमा नि कमेन्ट छैन। 4 महिनाकोमा 4 महिना तिनजनाले कमेन्ट हान्ने रहेछ ल। म पनि छ क्यारे यसमा कमेन्ट हान्ने। खुलेन त कमेन्ट। ए छैन यार, म ग्रेट एनालाइसिस सरोज सर रे, सुसानो रे।
अर्को छ आरम्भ भाइ, हाम्रो भाइ, where is your stop loss रे। ल हाँसिदिउँ रे, एउटाले हाँसिदिउँ रे। Where is your stop loss भनेर सोधेछ त हाम्रो आमा भाइले।
There is no stop loss भन्दिनँ।
कहाँ मैले भन्नु मिल्छ भने?
हुँदैन।
I am not authorize person of this post.
Sir कहाँ सोधेर छु मैले?
ए भाइ यहीँ छ।
के अरे?
कहाँ सोधेको रहेछु मैले? ए।
के भयो के भयो?
कहाँको पढ्दै हुन्छ सरलाई?
त्यो उसमा गएर के त्यो हाम्रो चार्ट छ नि, चार्टमा नेप्से अल्फाको।
नेप्से अल्फाको चार्टमा होइन होला। नेप्से अल्फाको त मेरो अकाउन्टै छैन। कहाँ लेखे जस्तो चाहिँ लाग्छ।
भाइले पनि बिर्सिने रहेछ। आरम्भ भण्डारी होइन क्या? होइन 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 है, आरम्भ भण्डारी।
होइन सर, होइन।
ए होइन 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 होइन।
मेरो नाम होइन।
सरी।
आरम्भ होइन हो, आरम्भ होइन, आभूषण हो।
मेरो नाम यहाँ अर्को अकाउन्टमा छ नि, यहाँ अर्को तलको अकाउन्टमा नाम, तर ट्रान्सलेटेड भर्जन छ।
आभूषण। आभूषण।
हो हो होइन, भाइको आभूषण रहेछ। मैले चाहिँ आरम्भ भनेर के चाहिँ मैले उयो होला भनेर पढेको छु कि यसरी एक ग्लान्समा हेरेँ कि।
तपाईँ पहिल्यै फास्टै फास्ट, हाम्रो फास्टै एकदमै।
होइन, यो भाइले त ठाडै छोडेछ, खतरा गरी
म दुईटा अकाउन्टबाट सुनिरहेको छु सर अहिले।
हो। अनि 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 सर अनि यस्तो कमेन्ट गर्नेलाई तपाईँले एन्सर दिनु पर्दैन सर, यो त अन्याय भयो।
हजुर। कुनलाई?
नाइन साइन चार चार महिनासम्म तपाईँले एन्सर नदिने।
त्यसपछि मैले त्यो गरेपछि मैले हेर्दै हेरेन।
आरबी सर फुत्त आउने फुत्त जाने के पारा हो यो?
स्क्रिप्टको विषयमा कुरा गरेको छ कि भनेर हो कि?
Obviously.
यो क्लब हाउसमा के हल्ला भइरहेको यतिका?
खै को को बोल्दा चाहिँ हल्ला बेसी भने।
सब सेक्टरमा हालत त्यही छ यार, डेभलपमेन्टमा त्यस्तै छ। क्यापहरू माथि माथि रहेछ, यसो हेर्छु त सबै प्रिभियस हाईतिर छ सबै। What next, Saroj sir? तितो सत्य सुनेर बसेको के हो? खो अमित सरलाई बोलाउनु, गीत सुनौँ बरु। पठाएको पठाइदियो अमित सरले भिडियो। सोमबार मङ्गलबार 3 दिनमा।
Hello sir.